देउरालीबाट देखिएको हिमालको दृश्य अलिक तलबाट चाहिँ पुरै रेन्ज देखिँदो रहेछ, यहाँबाट चाहिँ यति मात्रै। माथि चाहिँ चन्द्रागिरी डाँडा हो, केबल कार चलिरहेछ। यो देउराली हो। यहाँबाट त यता तल झरेपछि हामी चितलाङ पुग्छौँ। यस्तो रहेछ बाटो। माथिसम्म त बाटो राम्रो छ होला भन्ने। चितलाङ हाउस। यो हो चितलाङ, चितलाङ। अब यहाँबाट हामी सात धारातिर लाग्दैछौँ। सात धारा हामी सबै टिम। जङ्गल कति राम्रो। यो सात धाराको बाटो। यता मान्छेहरू पहिल्यै आइसकेको रहेछ अझै। आहा, कति रमाइलो जङ्गल यार। ओ नो। बाटो हेर्दै जानु है बच्चाहरू, चिप्लो छ अलिअलि, यहाँ पानी आइरहेको रहेछ। ओ धारा। ओहो, पानी पानी, जुत्ता भिज्ला है। Wow, beauty of Nepal. सानो ड्याम हो, त्यो पानी कल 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 गइरहेको छ। यसमा त बत्ती निकाल्न पाए हुन्थ्यो नि है। आहा, यहाँ माछा पनि छ है, हेर्नु आउनु। दुईटा छ।
यता, यता, यता।
यो सात धाराको यता तल पोखरीमा माछा पनि रहेछ सानो सानो। यो चाहिँ चितलाङमा सोलर प्यानलबाट इलेक्ट्रिसिटी उत्पादन भइरहेछ। ठुलो ठुलो एकदम तीन लाइन लामो लामो प्यानल राखेको रहेछ बत्ती निकाल्नको लागि। ए, झन्डै लडेँ यतापट्टि। यो चाहिँ नासपाती घारी हो। अहिले चाहिँ नासपातीको सिजन होइन रहेछ। यो चाहिँ चितलाङमा ठुलै एउटा कलेज खोलेको रहेछ। के अरे, मदन भण्डारी कलेज हो यो? मदन भण्डारी University of science college. आहा, चितलाङमा यस्तो ठुलो भव्य युनिभर्सिटी खोलिसकेको रहेछ भर्खर। यो सानो चाहिँ चितलाङ झरना हो क्या। यो सानो भए पनि कस्तो राम्रो छ चितलाङ झरना। ल हेर्नु है, यो एउटा चितलाङ झरना हो। सानो सानो भए पनि क्युट छ। यताबाट आएर हेर्नु त, वाउ। यो चाहिँ चितलाङको हामी। फुलबारी पनि एकदमै राम्रो रहेछ, कटेजहरू पनि राम्रो रहेछ यता। यो चाहिँ चितलाङ रिसोर्ट। यस्तो चितलाङ रिसोर्टमा यस्तो फोटो खिच्ने ठाउँ पनि स्पेसल बनाएको रहेछ। यहाँ कपालहरू बसेर फोटो खिच्ने गर्दो रहेछ। ओ, यहाँ त जेन्जीहरूले पनि बनाउँदो रहेछ भिडियो।
आउँछ दुईजना।
भेडा फार्म जाने बाटो हो। अब हामी एकछिनमा पुग्छौँ होला, 15 मिनटपछि। भेडा फार्मको बाटो जाँदा जाँदै बिचमा एउटा यस्तो पार्क जस्तो सानो देखियो। हेर्नु, रमाइलो छ यहाँ पनि एकछिन। उ त्यो हेर, भेडा फार्मको लगभग उतै हो। यो भेडा हो यो। ऊ त्यो देखिरहेको पहाड जस्तो चाहिँ भेडा फार्म हो कि जस्तो देखिन्छ। सैलुङको थुम्का थुम्का जस्तो टाइपको रहेछ यहाँ अलिअलि। ल भेडाहरू यता तल हेर्नु त, चढिरहेको, घाँस खाइरहेछ, चढिरहेछ।
कम्तीमा पनि त्यो कतिवटा होला, 50, 20, 30।
अरू पनि कहीँ होला। यो चाहिँ भेडा फार्मको सो एरिया हो।
हुन्छ।
ओहो, मार्फु कुलेखानी, कुलेखानी ड्याम।
जाने बाटो यस्तो स्थिति छ अहिले। यहाँ बाटो बढाउनलाई यता माथि काम धमाधम भइरहेको छ। यहाँ तल चाहिँ यस्तो छ। यो बोटिङ गर्न जाने एरिया हो यो। टिकट काउन्टर यता छ बोटिङको लागि। अनि क्युमा बसेर हामी यहाँबाट बोटिङ गर्छौँ। यो कुलेखानी ड्याम, इन्द्र सरोवर ताल पनि भन्छ यसलाई है। कुलेखानी ड्याममा बोटिङ भइरहेछ धमाधम।
त्यसको गाडी उता छ कि।
तिमीहरू यहाँ तल माथि टिपको हिसाब। बिहान कतिवटा बिहान मार्केट
बगेको होइन नि त।
पानी परेको बेलामा।
हजुर।
पानी परेको बेला त बगिहाल्छ नि।
बग्दैन।
एकदमै चलाइरहेछ। अगाडि पछाडि पछाडि होइन।
सुजुकी कम्पनीको रहेछ है। ऊ छाल छाल छाल। ओ नो, अब त्यो बोटले गर्दा यार आमै हाम्रो खुट्टै भिज्यो नि।
बोटले हो क्या।